मैले जे कुरा अपुरो र अधुरो छ फ्याक्ट फाइन्डिङको हिसाबले, त्यसको मेथोडोलोजीको हिसाबले र त्यसमा संलग्न पक्षहरूको माथिको सोधपुछको प्रक्रियाको हिसाबले र भएका कागजपत्रहरूको पनि अनुसूचीहरू पनि उल्लेख गरेर जानुपर्ने कुराको हिसाबले चाहिँ अझै प्रतिवेदन अलिकति अधुरो छ भन्ने हिसाबले मलाई लाग्यो, मैले जति हेरेँ। अब सम्पूर्ण प्रक्रियामा सबै बैठकमा म थिइनँ। एउटा बैठकको बारेमा निकै लामो भ्रम चलाएको मैले देखेको छु। तपाईँहरूले मौका दिनुभयो, म स्पष्ट पनि पार्न चाहन्छु। धन्यवाद दशरथजीलाई। कान्तिपुर हो नि तपाईँ। अनि त्यहाँ के छ भन्दाखेरि सही गरेन, सही गर कसैले भनेकै थिएन, सही गर कसैले भनेकै थिएन। सही गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आफ्नो कन्भिन्सनको आधारमा हुन्छ, अरू कसैले भनेर हुँदैन। सही गरियो, तर त्यसमा मैले प्रतिवेदनमा केही कुरा अध्ययनको हिसाबले यो अन्तिम निष्कर्ष हो भन्ने मलाई लागेन। त्यस कारणले मैले यो चिज त्यसभित्र केही पनि छैन, सबै छ। तपाईँहरूले नै अघि प्रश्न उठाएका प्रश्न मैले गम्भीरतापूर्वक सुनेको छु। ती सबैको जवाफ दिने अधिकारी म होइन। र मेरो भनाइ के छ भने जहाँसम्म अलिकति गडबड छ कि छैन भन्ने कुरा हो, त्यो चाहिँ देखिन्छ। तर त्यो गडबडको स्केल र तपाईँहरूले भने जस्तो अमाउन्ट के थियो भन्ने र टेक्निकल अडिट गर्ने कुरा त्यो समितिले गर्न सक्ने विषयभित्र थिएन। हामीसित त्यस्तो तिनै पदाधिकारी बोलाएर त उनीहरूले यो ठिक छ भने होला, ठिक छ भने भए के आधारमा ठिक छ, त्यसमा अरू पनि कुरा छ। हस्तान्तरण कसरी हो? यदि टेक्निकल्ली अनफिट हो भने त चरा पनि उड्न मिल्दैन, हेलिकप्टर पनि राख्न मिल्दैन भनेपछि कसरी हुन्छ? अब क्याटेगोरीको कुरा छ, डी क्याटेगोरीको भन्ने, त्यसको मापदण्ड के कसो हुनुपर्ने हो, चल्दै चल्दैन भन्ने हो भने कतिपयको चल्या देखिन्छ। यस्ता केही कुराहरूमा चाहिँ अलिकति स्टन्टभन्दा टाढा रहेर घटनाहरूको अध्ययन गर्ने भनेको चाहिँ के निष्कर्ष निकाल्ने भनेर सुरु गर्ने होइन, के भएको थियो भनेर तथ्य र सत्य पत्ता लगाउनुपर्छ भन्ने मेरो मत हो। बाँकीहरू मैले बोलिराख्नु पर्दैन र त्यो हाम्रो सीमाभित्र पत्ता लगाउन सक्ने पत्ता लगाउने, नसक्ने कुराको निम्ति सम्बन्धित अन्य निकायहरू जोसित यस सम्बन्धी छल के भन्छ अध्ययन गर्ने अनुभव छ, क्षमता छ, मान्छेहरू पनि हायर गर्न सक्छन्, त्यो स्रोत र साधन पनि छ र उनीहरूसित कानुनी नलेज पनि छ। अब यो चाहिँ एक प्रकारले पोलिटिकल समिति मात्रै हो। यहाँ सबै कुरामा कतिपय कुराहरू किन आए आएनन् तपाईँहरूका कुरा उठाएको छ। तपाईँहरूले उठाएका कुराको मैले सबै जवाफ दिने अधिकारी म होइन, रिपिटेडली भनेको छु। त्यस्तै त्यस्तै लागेपछि मैले यसमा थप गहिरो अध्ययन, अनुसन्धान र फ्याक्ट फाइन्डिङको जरुरी छ। तपाईँहरू पत्रकार हो र पत्रकारले पनि जहिले पनि फ्याक्ट फाइन्डिङमै जोड दिन्छ। त्यो फ्याक्ट फाइन्डिङ भनेको चाहिँ मैले अघि पनि उल्लेख गरेँ, दुईवटा मेथोडोलोजी, के निष्कर्ष निकाल्ने, एमाले चुनाव जित्छ निष्कर्ष त्यो निकाल भनेर अध्ययन गरियो भने जसले भोट हाल्छु भन्छ त्यही दिएको लिएर आएर सर्च गरेर रिसर्च गरेर राखिदियो। वास्तवमा कुन पार्टीको कस्तो पोजिसन रहेछ भनेर गर्ने हो भने ऱ्यान्डममा गर्ने होला होइन, त्यो पनि पकड एरिया होला। अध्ययनका विधि त हुन्छन् नि त, त्यो मेथोडोलोजी त हुन्छ। त्यस हिसाबले म चाहिँ अङ्क कति थियो म भन्न सक्दिनँ, किनभनेदेखि कुन बिल भरपाई हामीले एक एक छानेर नापेको छ र त्यो त छैन। अनुमान यति हो कि त्यो बढ्ने कुरा चाहिँ कसरी बढ्यो भन्ने कुरा चाहिँ र तिनवटा कुरा मात्रै नयाँ थपिया देखिन्छ। 14बाट 22 हुँदा तिनवटा कुरा मात्रै नयाँ देखिन्छ। एउटा चाहिँ त्यो के अरे आसफालबाट कङ्क्रिटाइज गर्ने, अर्को चाहिँ के पो थियो तारामान्यज्यू
ब्रिज हो, एरो ब्रिज।
एरो ब्रिजको कुरा, अर्को पनि छ एउटा। त्यो तिनवटा चाहिँ नयाँ चिज थपिया छ। त्यति थपिँदाखेरि चाहिँ केही पैसा त बढ्थ्यो नै होला, त्यो फेरि फ्याक्टले पनि सपोर्ट गर्छ। अब माटो जोख्या नि होइन, नाप्या नि होइन, कुन डाँडा काटेको थियो कुन डाँडा काटेको थिएन, त्यो खालको कुरा हाम्रो विषयभित्र पर्दैन। त्यो चाहिँ जोसित त्यो गर्नुपर्ने हुन्छ। र अर्को कुरा आइकाओले के भनेको थियो, किनभने अनुमति त चलाउनु त आइकाको पनि मापदण्ड त पुरा गर्नुपर्छ होला। त्यसपछि खुद हस्तान्तरणको प्रक्रिया गर्दा नै कर विवादको कुरो त टुङ्गो लाग्नु पर्थ्यो होला। कर विवाद राजस्वको छुटको सन्दर्भमा यी चिजहरू केही अलिकति अन्यलग्रस्त छन्। तर यो विषय यति धेरै उठिसकेको छ जसलाई अब अन्यलमा राख्नु मुलुकलाई भ्रममा राख्नुहुन्छ। त्यसैले सम्पूर्ण कुरामा असहमति पनि छैन, मैले भने अघि मेन्सन गरेको छु। सबै कुरा अन्तिम हुन् भनेर टुङ्गोमा म नपुगेकै हुनाले अल्पज्ञान भएर भयङ्कर निष्कर्ष निकालेर पोलिटिकल यो हल्लाबाज गरेर हिँड्नु जरुरी लाग्दैन भनेर मैले थप मूल समितिले नै अझै यसको चाहिँ सम्बन्धित कुराहरू हामीले त्यहाँ उनीहरूलाई पनि बोलाएर कुरा गर्न सक्ने भयो नि त। त्यो उनीहरू एक थरी भए, त्यस सम्बन्धी ज्ञाताहरू अर्को थरीले ल्याएर क्रस चेक पनि त गर्न सकिन्छ। अनि अब इलेक्ट्रोनिक डिभाइसेसहरू जे जे मेसिनरीहरूको कुरा छ त्यो हामीले कसरी नापौँ भन्नु त, कसरी नापौँ? हामीसित त्यो त नलेज त छैन नि त। नलेज नभएको कुरामा केही पनि नजान्ने सबै कुरा जान्ने बनाएर जानुभन्दा सत्य चाहिँ पत्ता लगाउनै पर्यो। त्यो सत्य पत्ता लगाउनका निम्ति जुन जुन मेजरमेन्टहरू र जुन जुन निकायहरू एक्टिभ हुनुपर्छ तिनीहरू एक्टिभ चाहिँ हुनु पर्यो भन्ने आशयले मैले आफ्नो कुरा लेखेको हुँ र यसभन्दा बढ्ता मैले केही तपाईँहरूलाई भन्नुपर्छ भन्ने लाग्दैन। धन्यवाद।